13औं साग अन्तर्गत साइक्लिङमा नेपालले दुई ऐतिहासिक स्वर्ण पदक जितेको छ। सागमा साइक्लिङले स्वर्ण पदक जितेको यो पहिलो पटक हो। नेपालको लागि निस्मा श्रेष्ठ र राजेश मगरले स्वर्ण पदक जितेका छन्। दुवै खेलाडीले डाउन हिलमा स्वर्ण पदक जितेका हुन्। निर्धारित 1 किलोमिटरको दूरी निस्मा श्रेष्ठले 2 मिनेट 22.451 सेकेन्डमा पूरा गरिन् र नेपाललाई ऐतिहासिक स्वर्ण पदक दिलाएकी हुन्। यो स्पर्धामा नेपालकी जमुना थापाले रजत पदक जितेकी छिन्। उनले 2 मिनेट 41.551 सेकेन्डमा दूरी तय गरिन्। पुरुष डाउनहिलतर्फ भने नेपालको वर्चस्व रह्यो। तिनै पदक नेपालले जितेको छ। राजेश मगरले निर्धारित दूरी 1 मिनेट 49.333 सेकेन्डमा पूरा गर्दै नेपाललाई स्वर्ण पदक दिलाए। नेपालकै निरव श्रेष्ठले रजत र नेपालका प्रच्युत थापा मगरले काँस्य पदक प्राप्त गरेका छन्। स्वर्ण जितेपछि राजेश र निस्माले यसो भने। साइक्लिङको डाउनहिलतर्फ नेपालसहित कुल 4 राष्ट्रको सहभागिता रहेको थियो। साइक्लिङको डाउनहिलमा नेपालसहित कुल 4 राष्ट्रको सहभागिता रहेको थियो।